Hi guys, good afternoon, Sewa everyone. I hope सबैजना आराम कुशल हुनुहुन्छ होला। के भन्छ, आज यो स्पेसली भ्लग चाहिँ मैले सतुङ्गल हिँड्नु आँटेको। त्यहाँ चाहिँ मेरो साथीको घरको घर पैँचो plus at the same time मनोकामना मन्दिरको उद्घाटन छ। विशेष त चाहिँ भोलि हो। मर्निङ 5 ओ क्लकदेखि हामी अर्ली मर्निङ स्टार्टिङ गर्ने भएको भएर चाहिँ म हिँड्नु आँटेको छु। अनि त्यही भएर एउटा सानो मेमोरी बनाऊँ भनेर सुरु गर्दैछु गाइज। भोलि अब हामी भोलि म देखाउने छु त्यहाँ के कस्तो हुन्छ भनेर है त। त्यतिन्जेल स्टे ट्युन। ल सानी छोरी,
हजुर, हेलो गाइज।
अल्छी लाग्दैछ के?
अल्छी लागेको छैन।
म ठुलो मम्मी कहाँ हिँड्न आँटेँ। बिन्दी र ठुलो मम्मी ठुलो बाबालाई के भन्छ? कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन।
त्यस्ता पाँच तला घर सक्नुभयो मन्दिर।
अनि धेरै सम्झेको छु सबैजनालाई भन्दै यही भ्लगबाट भने।
ल ल मेरो
अनि ठुली मम्मी चाहिँ अब जानु लाग्नु भएको छ।
भोलि
भोलिको पूजा हो, तर आजै जानुपर्ने हुन्छ किनकि भोलि जाँदा अलिक ढिलो हुन्छ। पूजा भनेको बिहानदेखि हुन्छ, त्यही भएर।
बिहान बिहान सबेरबाट रे। त्यो बिनीले मलाई अहिले आइज भने, त्यही भएर मेरो छोरी हेर्दैछ आमा जान्छ भनेर।
हजुर,
एट the same time मेरो मम्मी पनि ऊ त्यहाँ हुनुहुन्छ। अब म जानु आँटेँ। सबै मामुले छोडेको पोथी, ए पोथी होइन, चल्ला जस्तो भइसकेँ।
चल्ला मात्र भइसक्यो।
मेरी आमाले चाहिँ किन छक्क पर्नु
के लिसा?
के अब।
भन्नु त छोरी।
ल गाइस, अहिले बल्ल बल्ल अघि हिँडेको, अहिले बल्ल आइपुगेँ मेरो साथीको घरमा। यहाँ दिज्यूसँग भेट भयो। अब बाँकी चाहिँ भोलि बिहानको हाम्रो कार्यक्रम चाहिँ भोलि बिहान देखाउँछु है हजुरहरूलाई। तर यहाँ यस्तो छ कि पुरा अँध्यारो भइसक्यो। यस्तो छ। ऊ त्यो माथि चाहिँ माता तीर्थ भन्छ नि दिज्यू, त्यो भित्तालाई माता तीर्थ भन्छ। यो सतुङ्गल एरिया यता यस्तो छ।
दाइको घर त छ त माथिपट्टि जस्तो देखाएको।
थाहा छ, थाहा छ, गएको छु। सो यी तल भोलि यो घरको घर पैँचो र मनोकामना मन्दिरको स्थापना हो। मनोकामना मन्दिर भोलि नै हजुरलाई देखाउने छु। आज चाहिँ अँध्यारो भएर जस्ट यति नै है त साथीहरू। सी यु भोलिको भ्लगमा फेरि। है आज चाहिँ यस्तो छ। अब मन्दिरको लागि फुलमाला दिदी। यस यो चाहिँ भ्लग हो है। सिम्पली भ्लग भनौँ, यो एउटा मेमोरी हो। यहाँ हाम्रो छोराछोरी दिज्यू माला उन्नुमा व्यस्त, आफू भिडियो खिच्नुमा व्यस्त। यस्ता चाहिँ भए पराकाष्ठ भएपछि हुन्छ। मेरो छोरी पुतुक्क बसी पुतुक्कै लाएर। यी छोराछोरीहरू यस्तो छन्। यहाँ हाम्रो खिर पाक्दैछ। हाम्रो सुनिता बहिनी फेरि यस्तो हेल्पफुल हुनुहुन्छ कि यो चाहिँ नाइटमा हो गाइड। आइया हो झनै लडेँ यहाँ। घरबेटी चाहिँ हाम्रो सीताम दाइ चाहिँ यता हुनुहुन्छ फेरि। र भाग्यमान हुनु छोरी, म त यहाँ हेर न भिडियो बनाउँदै थिएँ। लु माया नगर्नु है। यो चाहिँ हाम्रो दिजु, मेरो कान्छी बहिनी, भाउजू एन्ड ठुली छोरी। बिहा खाएको थिएँ केटीको, त्यहाँबाट म हराएँ नि सपना। हाम्रो दिजूको हातमा ल यस्तो छ हाम्रो प्रसाद। ल ती मिठो छ र हाम्रो ठुलो दिदी नि साइली दिजु, कान्छी बहिनी यता। अब भोलि पूजा र रनक हुन्छ गाइज। प्रसादको लागि सेल है। त्यो चाहिँ भोलि घर पैँचोको लागि हो, रेडी हुँदैछ। बिल्डिङ हो गाइज। टपबाट चाहिँ यस्तो देखिँदैछ। साथी गाह्रो पो भयो त मलाई। माता तीर्थतिर चन्द्र हो, चन्द्रगिरी हो माथि। कस्तो सेलरोटी टाइपको नि होइन, राम्रो नाइटको भ्यू हो, बाँकी चाहिँ भोलि बिहान भयो। ल, good night everyone, see tomorrow in the morning. Good morning guys, welcome to my Gerson vlog, another episode भन्नु पऱ्यो, हिजोकै हो। यो चाहिँ आज हामी अब पूजाको लागि स्टार्ट भएको छौँ। मेरो भाउजू, प्यारी भाउजू चितवनबाट आउनुभयो, बिसन्चो हुनुभएछ, छिटै निको हुनुहुन्छ है मेरो भाउजू।
ओके।
अब बाँकी आज दिनभरिको म यो भ्लगबाट देखाउने छु है गाइज। ल यहाँ हाम्रो दिज्यू, म त भिडियो पो त। हजुर, ल ल ल।
पर्छ किनभने उठानमा रोटरी पढ्न हामी त भूतको पूजा गर्दैनौँ भनेर उहाँ केही पनि गरिदिनु भएन।
ल यो एउटा एउटा योलाई दुर्गालाई उता लैजानु भयो के रे गुरु?
बेलुका हो, अब म चाहिँ अर्को मनोकामना मन्दिर हामी
दुर्गालाई त उहाँ उठाएर लैजानु भयो होइन? अब यहाँ उसमा आसनमा लगिसक्नुभयो।
दुर्गालाई आसनमा
कतिजना हुनुभयो त? अनि त्यसो भए त पाँचजना भए ठिकै भयो नि त। छजना। एक दुई।
देवानो यथा सदमेधदे असन्न प्रायोवो रक्षितारो दिवे दिवे देवानां भद्रसुमति रेजो एतं देवा समर्पयामि। अब चन्दन इदमन्नं लेपनं चन्दनम, इदमन्नं लेपनं चन्दनम सिन्दूर अबिर चुडाम एवान्तिलाङ। नारायणले अक्षत नचढाउने, अरू सबैले अक्षत चढाउने, केही फरक पर्दैन है। एवान्तिलाङ समर्पयामि।
नारायण
लक्ष्मी माता मनकामना देव्यै नमः, गणपतिवाद नमः।
त्यो नारायणलाई
तथा च त्योभन्दा पछाडि के हुनुहुन्छ उतापट्टि?
बाजा गाजा सहित। नमस्ते नमस्ते नारायण। के छोरो?
जाने।
गाई यो चाहिँ होइन मनोकामना मन्दिरबाट अब यो आसन बस्नुहुन्छ यहाँबाट चाहिँ नि हामी जान्छौँ माथि मनोकामना मन्दिरमा।
सबै शिलाहरू, देउताको शिलाहरू लगाएर लाने होइन त, गाडीमा लगाएर।
यो चाहिँ बोक्ने नै।
ए।
अरू चाहिँ भिर चाहिँ दुईपट्टि बोक्ने भयो कि अब।
ओहो।
त्यति सजिलो चाहिँ नहुँदो रहेछ। हेर उता बिचराको, बिचराको अझै चाहिँ फेरि
यो धुप त यहीँ जिम्मा दिइराखेको।
यहीँ, अँ।
खोइ सानो, खोइ सानो।
आमामामामा, भगवान्। भगवान्, रक्षा गर्नु। पछाडि त ठेलिए जस्तै भइरहेछ कि। म त्यो उ गर्छु कि उमा गाह्रो भइसक्यो, म सघाउँछु क्या, अलिकति खिच्छु अनि।
सानो मान्छे, सानो मान्छे आउँदै आएन।
आउँछ, आउँछ, यहाँ मन्दिर देखाइ, उयो देउता देखाइरहेको छु, त्यही भएर हो क्या। हजुर, नमस्ते दाजु।
सुन्तला कलर राखिदिनु पर्यो क्या,
होइन, उहाँ देखिरहेको छ देउतासँग क्या हो।
कहाँ आइरहेको छ?
त्यही त नि।
कति ढिलो गरेर आउनलाई पनि।
कस्तै सानो भयो।
फोन गरौँ। गइसक्यो भन्नु त।
ल, अब चाहिँ मैले सघाउँछु अलिकति शिला है। हामीले मिल्दैन र, मिल्छ?
मैले समाइदिन्छु ल, के हुन्छ?
हल्लिन्छ नि त, हल्लाउनु मिल्दैन। ऊ क्या? त्यो हामीले बोक्न मिल्छ नि है। अनि के? ल, म ल गाइज, एकछिन चाहिँ मैले पनि शिला बोकेँ है, हेल्प गरेँ, त्यही भएर स्टप गरेको थिएँ भ्लग लागि।
अब हामी अझै बिच बाटोमा यहाँ विष्णुदेवीभित्र फेरि हामीले परिक्रमा गरेर मात्रै जान मिल्छ। हाम्रो चाहिँ पञ्चराजा टोली। शिला। ओ, यो शिला छाताले ओढेको शिला चाहिँ मैले पनि अलिकति नेपाल प्रहरी सरहरूले पनि हामीलाई सेक्युरिटी दिइराख्नु भएको छ। जय विष्णुदेवी नायिकाको एकदम पावरफुल। दिदीको भ्लगमा आऊ। चितवनबाट हाम्रो भदैहरू आइपुग्यो है। नाति को हो उहाँ चाहिँ?
उहाँ चाहिँ पोर्चुगलवाला दिदीको छोरा।
ए, भाइ नै हो मेरो सानीमाको छोरा। होइन? ए, लु है, कति रमाइलो नि। विष्णुको परिवार। विष्णुदेवी कोला। गाइस, म चाहिँ खालि पछाडि नै पर्दो रहेछ, हिँड्नै सकेन। हाम्रो टोली विष्णुदेवी मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ। यो शिलालाई जय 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 जय। गाइस, बल्ल बल्ल मरेर पुग्यो, पुग्दैछु। गाइस, यो चाहिँ घर हो। अनि पल्लोपट्टि देखिराख्नुहुन्छ गजुर, त्यो चाहिँ मन्दिर हो। आज हामीले अब त्यहाँ स्थापना गर्छौँ, तल थानबाट लिएर आएको। यो घर चाहिँ मेरो साथीको हो। अब यो चाहिँ प्रस्थानभित्र मन्दिरमा प्रस्थान गर्ने टाइम भयो।
देवानो यथा सदमिद्भृदे आसन्न प्रायुव रौद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस्तव शरणं क्लेशहरणं विधेया ज्ञानेन कठिन विरहेण वसतया विधेया शक्यस्त्वं तव चरणयोर्यच्युतिरभूत् तदेकं।
यो चाहिँ डेढाना जग्गा, काठमाडौँको डेढाना जग्गामा मेरो साथीले आफ्नै जग्गामा राखेको चान्चुन 1 करोडको जग्गा दान गरेर मनोकामनामा स्थापना गर्नुभएको छ।
सिनारी
बेलुकीसम्म बस्नु भने के जान लाग्ने?
कारण आयो, कारण आयो। अब जानु पर्ने भयो।
किन जानै पर्ने? आज बस्ने भने नि त।
कति चाहिँ राम्रो मेरो गीता नै, कति चाहिँ राम्रो तपाईँ होइन। मनोकामना मन्दिर हो। यहाँ चाहिँ यस्तो पूजा एकदमै अघि
खाने जाने हो रे के अब?
जानु अलिकति यता शिव यता हुनुहुन्छ, देखाउँदैछु क्या होइन, मतलब यो भ्लग आउँछ। यो चाहिँ हाम्रो गणेश। क्राउड चाहिँ यस्तो छ मनोकामना मन्दिरमा। यो चाहिँ गणेश विष्णु देवी मन्दिरको छेउमा छ, अवस्थित छ। अथवा